नमस्कार सम्पूर्णमा। आज हामी यही डिसेम्बर 4मा इन्टरभ्यू दिनुभएको 5जना परिवार जो सर्लाहीबाट हुनुहुन्छ, एकदमै लेटेस्ट एक्सपिरियन्स उहाँहरूको सुन्नेछौँ। उहाँहरू भिसा लागेर युएसको एकदम अन्तिम जाने तयारीमा हुनुहुन्छ र उहाँहरूको आफ्नो लेटेस्ट अनुभव के कस्तो रह्यो इन्टरभ्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
मेरो नाम दयानन्द महतो।
ओके।
घर चाहिँ हाम्रो सर्लाही चन्द्रनगर गाउँपालिका।
डिसेम्बर 4मा इन्टरभ्यू, तपाईँहरूको डकुमेन्ट चाहिँ पक्कै पनि एम्बेसीबाट इमेल आएको थियो होला। कति समय अगाडि तपाईँहरूले डकुमेन्ट बुझाउनु भएको थियो?
हामीले झन्डै एक महिना अगाडि।
एक महिना ओके।
अगाडि हामीले डकुमेन्ट बुझाएको थियौँ।
तपाईँले डकुमेन्ट बुझाउँदै गर्दाखेरि तपाईँले मेडिकल पनि रिपोर्ट बुझाउनु भएको थियो या थिएन?
मेडिकल रिपोर्ट हामीले बुझाएको थिएनौँ, पछि हामीले मेडिकल गरायौँ।
इन्टरभ्यू डिसेम्बर 4मा हुँदै गर्दाखेरि कति दिन अगाडि मेडिकल गर्नुभएको थियो?
ठ्याक्कै एक हप्ता अगाडि हाम्रो मेडिकल भएको थियो।
ओके। तपाईँले डकुमेन्ट बुझाउँदै गर्दाखेरि तपाईँहरूका पाँचैजना परिवारको डकुमेन्ट सबै लिनुभयो, पासपोर्ट मात्रै फिर्ता दिनुभयो कि के गर्नुभयो?
डकुमेन्ट सबै राख्नुभयो, पासपोर्ट चाहिँ हामीले रिटर्न दिनुभयो।
तपाईँको 5जना परिवारमा को को हुनुहुन्छ?
एप्लिकेन्टमा आफै, मेरो स्पाउस र 3जना नानी बाबुहरू।
ओके। अनि तपाईँको केस नम्बर मोटामोटी कति थियो?
2000को हाराहारीमा थियो।
डकुमेन्ट बुझाउने क्रममा चाहिँ यहाँले पाँचैजनाको जन्मदर्ता अनि 16 वर्ष माथिको तपाईँहरूको जुन एप्लिकेन्ट डिपेन्डेन्टको चाहिँ पुलिस रिपोर्ट अनि एप्लिकेन्टको विवाह दर्ता, सबै पाँचैजनाको 2x2 को फोटो र पाँचैजनाको पासपोर्ट, एप्लिकेन्टको चाहिँ एकाडेमिक एसएलसी र 12को, त्यो बाहेक अन्य डकुमेन्टहरू यहाँले बुझाउनु भएको थियो?
यति मात्र थियो हाम्रो।
ओके।
मेडिकल हामी गराएकै थिएनौँ।
अनि युएसए को डकुमेन्ट के के बुझाउनु भएको थियो यहाँले?
युएसए को डकुमेन्टमा हाम्रो स्पोन्सरको 1040 भन्ने ट्याक्स फाइल र welcome letter हामीले बुझाएको थियौँ।
सामान्यतया नेपालीहरू जनरली 3-4 जनाको फ्यामिली हुने होइन, अनि तपाईँहरू चाहिँ 5जना हुनुहुन्छ। अनि अहिले अलिकति पछिल्लो समय डिसेम्बरमा अलिकति टाइट टाइट भएको अवस्था पनि थियो होइन। तपाईँहरूलाई कतै डर लागेको थियो, हामी यता यति छौँ, उता युएसको स्पोन्सरको फ्यामिली अनि यसको लेभल इन्कम लेभलदेखि लिएर अब स्पोन्सर चेन्ज गर्नु पर्ला वा पर्दैन, यस्ता खाले मनमा कुनै दुविधाहरू भए या भएन?
त्यस्तो दुविधा हामीलाई त्यस्तो थिएन, किनभने हाम्रो स्पोन्सर चाहिँ दुईजना उहाँ हुनुहुन्छ, उहाँको इन्कम पनि ठिक ठिकै थियो। अब हजुरहरूको भिडियोमा हेरे जतिकै ठ्याक्कै त्यति त थिएन, तर अलिकति थोरै तलमाथि चाहिँ थियो। त्यही भएर अलिकति के हुन्छ जस्तो लागे पनि थियो। तर
बाबु नानी कतिवटा छोराछोरी?
जेठो छोरो 12 वर्षको, अनि त्यसपछि छोरी 6 वर्षको र कान्छो छोरा चाहिँ मेरो 2 वर्षको।
तपाईँहरूको चाहिँ इन्टरभ्यूको दिनमा चाहिँ तपाईँहरूले इन्टरभ्यू फी चाहिँ त्यही दिनमा तिर्नुभयो कि डकुमेन्ट बुझाउने दिनमा तिर्नुभयो?
इन्टरभ्यूकै दिनमा हामीले तिर्यौँ इन्टरभ्यूको फी।
ओके। पाँचैजनाको पुरा फी तिर्नुभयो?
पुरै फी तिर्यौँ हामी त्यही दिन।
ओके। जुन 330 इन्टु 145 इन्टु 5 गर्दाखेरि जति खुद्रा आउँछ त्यति नै तिर्नुभयो, नेपाली पैसा वा डलर?
हजुर, नेपाली पैसा बोकेर गएको थियौँ हामी।
ओके। के तपाईँलाई डकुमेन्ट बुझाउँदाको दिनमा पनि त्यहाँ कुनै एक्स्ट्रा प्रश्नहरू सोधिएको थियो?
त्यस्तो प्रश्न सोधिएन, डकुमेन्ट बुझाउने क्रममा सोधिएन, त्यहाँ बायोमेट्रिक मात्रै भयो हाम्रो। अब चाहिँ त्यहाँ प्रश्न केही सोधिएन। त्यसमा चाहिँ भिजा प्रोफाइलको लागि त्यो पेपर रहेछ भनेर त्यतिखेर त थाहा भएन, पछि पढ्दाखेरि त्यो भिजा प्रोफाइल छिटै भर्नु भनेर त्यहाँ लेखेको थियो। हजुर, अनलाइन फर्म इन्टरभ्यू दिइसकेपछि।
ओके। तपाईँलाई लगायत तपाईँको परिवारलाई इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिएको थियो?
आफ्नो व्यक्तिगत विवरणहरू र स्पोन्सरको डिटेल, उहाँले के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, यी कुराहरू सोध्नुभयो।
ओके। तपाईँले यहाँ के काम गर्नुहुन्छ पनि सोधियो, अनि अमेरिकामा के काम गर्नुहुन्छ भनेर सोधियो कि सोधिएन?
हजुर, सोध्नुभयो। म यहाँ टिचिङ पेसामा लागेको हुनाले मैले उहाँलाई त्यही भने, if I got chance then I do the same job in the USA भनेर मैले रिप्लाई गरेँ। उहाँले हाँस्दै ओके भन्नुभयो।
भनेपछि त तपाईँले नेपालमा जे टिचिङ गरिरहेको छु अमेरिकामा पनि त्यही गर्छु भनेर भन्नुभयो, त्यो पोसिबल छ भनेर केही कुराहरू त क्रस त भएन?
भएन।
ओके। तपाईँले नेपालीमा इन्टरभ्यू दिनुभयो या इङ्ग्लिसमा दिनुभयो?
सोचेर गएको थियो कि नेपालीमा दिन्छु सहज हुन्छ भनेर, आफ्नो भाषा सहज हुन्छ भनेर। तर त्यहाँ जाँदाखेरि उहाँले इङ्ग्लिसमै सोध्नुभयो र मैले उहाँलाई इङ्ग्लिसमै उत्तर दिँदै गएँ। अब कसरी इन्टरभ्यू सक्यो भनेर थाहा पनि भएन। स्पाउसलाई चाहिँ सोध्नुभयो नेपालीमा, उहाँको इन्ट्रोडक्सन लिनुभयो, के गर्नुहुन्छ यहाँ नेपालमा भनेर सोध्नुभयो, त्यहाँ गएर के गर्न चाहनुहुन्छ भनेर सोध्नुभयो। बच्चाहरूको चाहिँ अब ठुलो बाबुको चाहिँ नाम मात्रै सोध्नुभयो, अरू नानी र कान्छो छोरालाई चाहिँ केही सोध्नु भएन।
ओके। अनि तपाईँहरू डिसेम्बर 4मा जाँदै गर्दाखेरि इन्टरभ्यूमा त तपाईँहरूकै लटमा पनि केही साथीहरूको व्हाइट पेपर लिएर जस एपीमा बस्नुभएको थियो, उहाँहरूको पासपोर्ट रिटर्न गरिराख्नु भएको पनि अवस्था थियो होइन? तपाईँहरूलाई कता कता डर लागेको थियो कि थिएन, वा अन्य साथीहरूको देख्दै गर्दा कस्तो फिल भएको थियो?
हजुर। अब त्यस्तो हेर्दाखेरि हामीलाई पनि एकदम के हुन्छ भनेर मनमा एक किसिमको डर पनि थियो र अर्कोतर्फ एकदम उत्सुकता पनि थियो इन्टरभ्यूमा गएर के कसो हुन्छ भनेर। पहिलोचोटि अब म चाहिँ डकुमेन्ट बुझाउन पहिला नै गएको थिएँ एम्बेसीमा। अब म्याम र बच्चाहरू चाहिँ भित्र चाहिँ गएको थिएन। सबैमा उत्सुकता पनि थियो र एक किसिमको चिन्ता पनि थियो के होला भनेर साथीहरूलाई हेरेर।
ओके। तपाईँले थाहा पाए अनुसार डिसेम्बर 4मा व्हाइट पेपर दिएका साथीहरूमध्ये तपाईँको सम्पर्कमा त्यति बेला थाहा पाएकोमा के केसले दिएको थियो, केही थाहा थियो तपाईँलाई?
एकजना साथी काठमाडौँतिरकै साथी हुनुहुन्थ्यो। हामी इन्टरभ्यूको 2 दिन पछाडि ब्याङ्कमा अब डकुमेन्ट लिनलाई आफै आउनुपर्छ कि हाम्रो फ्यामिली मेम्बरबाट जो सुकै गए पनि हुन्छ भनेर सोध्नको लागि हामी गएका थियौँ। ठ्याक्कै त्यति बेला नै उहाँ एकजना साथी पनि भेट्नुभयो। उहाँको पनि इन्टरभ्यू डिसेम्बर 4मै थियो र उहाँले त्यही देखाउनु कि म त्यसमा चाहिँ लेखेको थियो कि उहाँले अब चाहिँ त्यहाँ अब के काम गर्ने भनेर स्पोन्सरसँग जब अफर लेटर पनि मगाउनुपर्छ भनेर उहाँले त्यसको लागि चाहिँ पहल गर्दै हुनुहुन्थ्यो।
ओके। तपाईँको आफ्नो इन्टरभ्यू डिसेम्बर 4मा भएको कति दिनपछि पासपोर्ट लिनुभयो?
हाम्रो 4मा थियौँ, ठ्याक्कै एक हप्ता पछाडि चाहिँ हामीले म्यासेज आएको थियो डकुमेन्ट्स कलेक्सनको लागि।
ओके। तपाईँले कुन ठाउँबाट पासपोर्ट कलेक्सन गर्नुभयो?
काठमाडौँबाटै गरेँ।
तपाईँको यात्रा कति समय पछाडि छ अबको?
जनवरीको दोस्रो हप्ता चाहिँ हाम्रो यात्रा छ युएसएको लागि।
ओके। युएसएको कुन ठाउँ जाँदै हुनुहुन्छ?
युएसएको टेक्सासमा।
दयानन्द सर, अहिलेको वर्तमान परिस्थितिमा डिबी तपाईँहरूको जुन भिजा दियो डिसेम्बर 4, त्यसपछि लगत्तै डिसेम्बर 11मा बेसरी साथीहरूलाई, धेरै नै साथीहरूलाई चाहिँ एपीमा राखियो, व्हाइट पेपर दियो र डिसेम्बर 18मा त ग्रिन स्लिपै दिएर कङ्ग्रेचुलेसन भनेका साथीहरूलाई पनि भिजा आउँदै गर्दाखेरि पुरै तपाईँको क्यान्सल विदाउट प्रिजुडिस भनेर क्यान्सल, भिजा नै क्यान्सल गरेर आएको छ। तपाईँहरू डिसेम्बर 4सम्म भएको एउटा लक्की ब्याच भन्छौँ हामी। अहिले डिबीको सम्पूर्ण प्रोसेसहरू पज भएको छ, यद्यपि अन्य प्रोसेसहरू तपाईँको कन्टिन्यू हुने, भिजा चाहिँ रोकिने भनेर भनिएको छ। यो वर्तमान परिस्थितिमा इन्टरभ्यूको तयारीमा रहनुभएका साथीहरू र इन्टरभ्यू सेकेन्ड लेटर नआएका साथीहरूलाई के भन्न चाहनुहुन्छ समग्र 2026 का साथीहरूलाई? तपाईँ एउटा आफैमा टिचर पनि हुनुहुन्छ।
उहाँहरूलाई के भन्न चाहन्छु भने अब यो अहिले विषम परिस्थितिको कारणले गर्दाखेरि अहिले पोज भएको छ। अब त्यो चाहिँ चाँडै नै चाहिँ त्यो अनलक होस्, हजुरहरूले पनि मौका पाउनुहुनेछ, चिन्ता नगर्नुहोला, धैर्य गरेर बस्नु पर्यो। हामीले बिस्तारै कन्डिसन नर्मल हुन्छ र इन्टरभ्यू भइरहेछ भने पक्कै पनि भिजा एप्रुभल हुन्छ। हजुरहरू पनि जाने सम्भावना धेरै नै देखिरहेको छु मैले।
जनवरी लाग्दैछ होइन, सेप्टेम्बरसम्म झन्डै झन्डै 9 महिना जति छ। उहाँहरूको सम्भावना जस पक्कै पनि छ होइन।
हजुर।
खुल्ने बित्तिकै त फटाफट काम भयो भने त धेरै समय लाग्दैन।
अब हामी पछाडि भएका साथीहरूलाई चाहिँ आत्तिनुभन्दा पनि अब हामीले धैर्य गरेर बस्नु पर्यो, चिन्ता नगर्नुहोस्। इन्टरभ्यूको पनि धेरैलाई चिन्ता हुन्छ के कसो हुन्छ भनेर, हामीलाई पनि त्यस्तै लागेको थियो। तर मलाई चाहिँ सबभन्दा सहज छ इन्टरभ्यूको लागि यो हजुरको शुभकामनाको भिडियोहरू हेरेँ।
यहाँको विशेष समयको लागि विशेष धन्यवाद। यहाँको अमेरिकाको बसाइँ सुखद रहोस्। नमस्कार।
Thanks for all.
Thank you.